नयाँ सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले भागेको भनेर आरोप लगाएका निवर्तमान ऊर्जा मन्त्री दिपक खड्का सोमबार टुप्लुक्क काठमाडौँमा देखा परे। भदौ 24 गते जेन्जीले आन्दोलनका क्रममा जलाएको बुढानीलकण्ठस्थित आफ्नो घरको भग्नावशेष अघिल्तिरबाट सोमबार खड्का सार्वजनिक भए। पत्रकार र शुभेच्छुक माझ आफूमाथि लागेको आरोपमा बोलेका खड्काको कुराकानी फेसबुक मार्फत लाइभ गरिएको थियो।
जहाँसम्म हामीसँगको कुरा जोडिएको छ, आएको छ, छानबिन गरे हुन्छ नि त, छानबिन गरे हुन्छ। यो सुरुदेखि नै माग छ, सबैको छानबिन गर्ने हो नि त। अहिले सरकारमा बस्ने पनि गरौँ, हिजो बस्ने पनि गरौँ, अझ अघिल्लोचोटि गर्ने पनि। भ्रष्टाचारका कुरा त यो दिनको हुँदैन भन्ने छैन नि त, हुनु हुँदैन।
आइतबार मात्रै गृहमन्त्री अर्यालले सरकारले ठूल्ठूला नेताको सम्पत्ति छानबिन सुरु गरेपछि यस अघिका ऊर्जा मन्त्री भागेको दावी गरेका थिए। उनले भनेका थिए, अहिले हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाइरहेका छौँ। अब यहाँ ठूल्ठूला नेताका बारेमा छानबिन सुरु भइरहेको कुरा आइसकेको छ। कसैको भागाभाग समेत भएको छ। तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन्। यसरी गृहमन्त्रीले नै भागेको भनेर दावी गरिएका दिपक खड्का नेपालमा देखा पर्दा यसले गृहमन्त्री मात्र नभई सिंगो सरकार आलोचित बनेको छ। गृह प्रशासनको नेतृत्व गर्ने मन्त्रीलाई गलत सूचना आएको हो वा उनले बिना आधार यस्तो दावी गरेका हुन् भनेर अहिले अर्याललाई सामाजिक सञ्जालमा प्रश्न गर्नेहरू बढेका छन्। तर अझै पनि अर्यालले भने आफूले भनेको भोलिपल्ट मात्र सार्वजनिक भएका खड्का विदेशमा थिए भन्ने कुरा उनैले स्वीकारेको भन्दै आफ्नो भनाइ गलत नरहेको दावी गरेका छन्।
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको दिनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नु भएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो, त्यही होइन कुरा।
यता खड्काले भने नयाँ गृहमन्त्रीले भ्रम छर्ने काम गरेको भन्दै सरकारको नियतमा प्रश्न गरेका छन्। आफू अमेरिका वा सिङ्गापुर गएको भन्ने हल्ला असत्य भएको दावी गर्दै खड्काले आफू डेङ्गु संक्रमण भएर 11 दिन भारतको वेदान्त अस्पतालमा उपचार गराएर फर्किएको दावी गरेका छन्। खड्काले आफू र बच्चालाई डेङ्गु भएकाले उपचार गराएर फर्केको र यसको रेकर्ड समेत रहेको बताएका छन्।
अमेरिका पुग्नुभयो कुनै कहाँ, म त आर्मीको उसमा थिएँ, निक्लिने बित्तिकै 4-5 दिन तपाईँहरूसँग भेटघाट गरेँ। म पनि त मान्छे हुँ, मेरो पनि परिवार छ, सानो 5 वर्षको बच्चा छ, यसो घुम्न निक्लिनु पर्यो 1-2 दिन भनेर तराईतिर निक्ल्यो, डेङ्गु भएछ, इन्डिया गएँ, 11 दिन मेदान्त हस्पिटलमा रेकर्डै छँदैछ, उपचारका क्रममा बसिरहेको छु। बच्चासहित डेङ्गु भयो, मलाई पनि भयो, डेङ्गु क्लियर भयो, तर ट्रमा जस्तो अब भएछ श्रीमतीलाई, अहिले पनि उपचारका क्रममा उहीँ छन्। सरकारले मलाई के वारेन्ट चिठी काटेको छ, केही काटेको छ, कहीँ नजानु भनेको छ, मेरो केही रोग गरेको छ र म भागेँ भन्ने सरकारले मिल्छ?
जेन्जी विद्रोहको डेढ महिनापछि सार्वजनिक भएका खड्काले आन्दोलन जायज भए पनि आन्दोलनमा देखिएका अदृश्य शक्तिका कारण देश नै रहने कि नरहने र नेपाली भन्न पाउने कि नपाउने भन्ने अवस्था रहेको बताएका छन्। उनले अहिलेको सरकारसँग आफू नडराउने भन्दै जेन्जीले घरमा तोडफोड गर्दा आफू सोही घरमा रहेको दावी गरेका छन्। खड्काले घरमा तोडफोड र आगजनी हुन थालेपछि सुरक्षाकर्मीहरूले सुरक्षित स्थानमा लगेको दावी गरेका छन्। प्रदर्शनका क्रममा खड्काको घरबाट लाखौं रकम भेटिएको भन्दै पैसा उडेको भिडियो सार्वजनिक भएको थियो। खड्काले प्रदर्शनकारीहरूले पैसा उडाउँदा आफू घरमै रहेको र दशैंका लागि भनेर राखेको पैसा प्रदर्शनकारीले उडाएको दावी गरेका छन्।
उडाएर फोटो खिचिएको थियो नि, त्यो म यही घरमा बसेर हेरिरहेको थिएँ। मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो, चरित्र हत्या गर्नलाई प्लान गरियो। तपाईँहरूलाई लाग्छ दिपक खड्कासँग 2-4 लाख पैसा नहुन सक्छ भने तपाईँहरू विश्वास गर्नुहुन्छ? मेरो पृष्ठभूमि हेर्नु भएको छ, सङ्गत गर्नुभएको छ।
यसरी गृहमन्त्री अर्यालले देश छाडेर भागेको दावी गरेका खड्का स्वदेशमा रहेको पाइएको छ। मुलुकको गृह प्रशासनको बागडोर सम्हालेका अर्याल कानुन पृष्ठभूमिका व्यक्ति हुन्। उनैले भागेको दावी गरेको भोलिपल्टै खड्का बुढानीलकण्ठस्थित आफ्नै निवासबाट सार्वजनिक हुँदा एकातिर गृहमन्त्रीसहित सिंगो सरकार आलोचित भएको छ भने अर्कोतिर खड्का आइतबार मात्रै स्वदेश फर्किएको स्रोतको दावी छ। स्रोतका अनुसार खड्का भारतबाट सडक मार्ग हुँदै झापाबाट काठमाडौँ आएका थिए। आइतबार दिउँसो 4 बजे खड्का झापाको भद्रपुरबाट बुद्ध एयर मार्फत।
काठमाडौँ आएको स्रोत बताउँछ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा ऊर्जा मन्त्री रहेका बेला खड्काकै जोडबलमा विद्युत प्राधिकरणका तत्कालीन प्रमुख कुलमान घिसिङलाई कार्यकाल सकिन केही महिना मात्रै बाँकी छँदा हटाइएको थियो र जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारमा उनै घिसिङ ऊर्जा मन्त्री बनाइएको छ, जसले अहिलेको सरकार दिपक खड्कासँग सकारात्मक छैन भन्ने पुष्टि हुन्छ। तथापि जे भए पनि सरकारले दिने सूचना गलत हुनु हुँदैन, अन्यथा अहिले जसरी नै मन्त्रीसहित सरकार पनि आलोचित हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।